अलिकति त अब केटाकेटीले त जान्दैन, बुढाबुढी मान्छे हामी गर्छु, बुढाबुढी मान्छेले परम्परा गर्दैछु। केटाकेटी मान्छे त गर्दैन, अब जान्दैन।
यो गर्नको कारण के हो त, विगतमा जुन हाम्रो अब शरीरमा अनेक प्रकारको रोगहरू हुन्थ्यो, त्यो रोगहरू पुरानो सालमा, पुरानो साललाई तपाईँको पछाडि छोडेर नयाँ वर्षमा हामी जसरी तपाईँको अब जाँदैछौँ, त्यो पछाडिका पछाडि होस् भनेर चाहिँ त्यो हामी अगाडि बढ्दैछौँ।
यो रङ लाएर अनि एकले अर्कालाई खुसी बाँटेर सबैलाई जोडेर राख्नु, मिलाएर राख्नु अनि राम्रोसँग बस्नु, मिलेर बस्नु भनेर मनाउँछौँ।
उत्कृष्ट पर्वमध्येकै उत्कृष्ट भनेको नयाँ वर्ष लाग्छ। जसरी तपाईँहरू अब दसैँ दीपावलीलाई जसरी लिन्छौँ, त्योभन्दा हामीले चाहिँ नयाँ वर्षलाई विशेष मान्ने गर्छौँ।
आगु बढोक छुवाला, एकदम जागिर खाओक, कमाओक, पढो लिखोक, हामा बडोला हामाक छुवाला आशीर्वाद दिछि कि हमार शाखा सन्तानला आगु बढोक, कोही बेमारी जरि ना लागो नयाँ सालेर, हामा एकदम यतिकिना आशीर्वाद दिछि छुवाला हामा।
पुस्तादेखि पहिले, अब कहिले हाम्रो पुस्ता, यो पुस्ता त म पनि त्यति भन्न सक्दिनँ, यो हाम्रो पुस्तादेखि त्यस्तै आइरहेछ। यो चाहिँ हामी गर्छु, गरिरहेको छु प्रत्येक साल।
अब हाम्रो आउने जेनेरेसनहरू, युवा केटाकेटीहरू पनि मजाले खेलोस्, उमङ्ग मनाओस् र यो एक अर्काप्रति जुन सद्भाव, जुन प्रेम थियो पहिलेदेखि, त्यो फेरि निरन्तर गइरहोस् भनेर यो चाहिँ परम्परा अहिले फेरि हामी मनाउन गइरहेको छौँ र मनाइरहेछौँ।
हाम्रो पूर्वकालदेखि नै मनाउँदै आएको एउटा जेनेरेसनले अर्को जेनेरेसनलाई मतलब हस्तान्तरण गरे जस्तै हाम्रो पुर्ख्यौलीहरूले हामीलाई पनि यसरी सिकाउनुभयो। सोही अनुसार हामी पनि अब पहिलो दिन जस्तो तपाईँको पानी छिरुवा भन्छ, कादो छिरुवा, कादो हिलो खेल्ने, त्यस पछाडि रङहरू खेल्ने, अनि विभिन्न यो झापा मोरङ सुनसरीमा 1 गतेदेखि नै विभिन्न मेलाहरू पनि लाग्छन्।
हामीले धेरै सिक्यौँ। अब हाम्रो राजवंशीहरूको भनेको अब पहिचानहरू मेट्दै गएको छ, अनि त्यही भएर मनाउन चाहिँ जरुरी ठान्छु क्या म चाहिँ अहिलेको।
सब ठुलाबडासँग आशीर्वाद लिन्छौँ हामी। सालभरि हामी चाहिँ शान्त सुविस्तासँग बसौँ भनेर हामी आशीर्वाद लिन्छौँ। घाटोसरी भनेको हाम्रो एउटा एक किसिमको देवी देवता हो, त्यसलाई पनि यो सालभरिमा एकताल हामी पूजा गर्छौँ र पहिलो दिन पूजा, दोस्रो दिन हामी बिदाई गर्छौँ। जस्तो कि पानी खेल्ने दिनमा हामी त्यसलाई बसाउँछौँ, पूजा गर्छौँ र त्यो जाने, त्यो हिलो छेप्ने दिनमा हामी त्यसलाई बिदाई गर्छौँ।